आँखा हेरेर त छुट्टिन्छ भन्ने।
Hell no, man. What the fuck, man?
ओहो उड्यो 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 उड्यो। ल ल ल ल, कहाँ कहाँ चङ्गा छोडेर फेरि अनि उडेन छोडिदियो चङ्गै।
ओ को चाहिँ अनिल हो?
हेलो नमस्ते everyone, hope you guys are fine है। म चाहिँ गाउँ हिजो अस्ति नै आएको थिएँ, तर भिडियो बनाएको थिइनँ किनभने घरको कामहरू प्याक थिएँ म। अनि आज नि अब प्याकै भनौँ। अनि आज चाहिँ एउटा सामान लिनको लागि हामी कालीमन्दिर जाँदैछौँ। म र दाइ पछाडि अनिल दाइ हुनुहुन्छ। गाउँको बाटो चाहिँ यस्तै छ, फेरि खत्तम है। यो बाटो पिच हुने भनेको मेरो छोरोको पाला रे, फेरि मेरो बिहे नै होला जस्तो छैन। यो बाटो पिच हुने कहिले कहिले यस्तो छ, हल्का अलि ढलान मात्र भए पनि राम्रो हुन्थ्यो। यस्तो छ, खत्तम छ बाटो। ए झन् पानी परेको बेला त बाइक चाहिँ ल्याउनै सक्दैन यहाँनिर, पुरै खत्तमै हुन्छ। त्यो अहिले चाहिँ पानी नपरे भएर बाइक चाहिँ गुड्ने भएको, पुरै खत्तमै छ बाटो। यस्तो छ बाटो होला। के गर्नु अब, धेरै राजनीति भएपछि यस्तै हुन्छ रहेछ क्या, डेभलपमेन्ट भन्दा पनि बढी चाहिँ पोलिटिक्स चलेपछि चाहिँ नेताहरू सबै गाडीहरू चढ्ने, नयाँ नयाँ बाटो बनाउनु छैन। अब के भन्नु, यस्तै हो सबै। सधैँभरि एउटै पार्टीलाई भोट हाल्ने, त्यही तिनवटा पार्टीलाई, अनि यस्तै हो। बुढाहरू यसो एक दुई बोतल बियर किनेपछि त्यसमै भोट फेरि डाइरेक्ट। यस्तो छ गाउँको बाटोको हालत, विकास कहिले हुने हुने, चाइना बाटो छ, यस्तो छ बाटो हालत। ओइ झन्डै लडे यार, के गर्नु, कहिले हुने हुने बाटो राम्रो छ। हाम्रो बाटो भनेकै 40% चाहिँ राम्रो छ अहिले। त्यहाँ माथि तल घारी बन्छमा पिचै भइसक्यो त्यहाँसम्म चाहिँ अलिकति। त्यहाँ बाहेक अन्त चाहिँ यस्तै हो, पुरै अफरोडिङ खत्तम छ बाटो। त्यहाँ त बरु अलिक ठिकै थियो, त्यहाँ माथि अलि एक दुई ठाउँमा यस्तो बिग्रिएको छ कि त्यही अफरोडिङ। त्यही भएर मलाई गाउँ आउनै मन लाग्दैन कि बाटो यस्तोले गर्दा नै। त्यही भएर म भिडियो नि बनाएको छैन खासै गाउँ आएर। खतम छ बाटो। ओहो साइडमा राख्नु फुल नत्र। फुल किचियालाई बाउले मार्छ फेरि।
झोला दुइटा छ नि।
ए ल, यही हो यहाँ। यही हो मैले भने बाटो चाहिँ खत्तम, सबभन्दा खत्तमै यही हो हाम्रो। यस्तो गाह्रो हुन्छ यहाँ कि ल यस्तो छ कि बाटो। अब क्यामेरामा कस्तो देखिरहेको थाहा छैन होइन तपाईँहरूले, तर रियलमा यस्तो खत्तम छ यहाँ बाटो। ओहो के भन्नु अब, यस्तै हो बाटो त कहिले पनि बन्ने, यस्तो खत्तम छ बाटो। अनि त्यही भएर म यो बाइक लिएर हिँड्न नि हिँड्दिनँ गाउँमा। अर्को एउटा बाइक पनि छ घरमा, त्यो म अहिले बेलुका आएपछि देखाउँला है, अघि देखाइनँ, घरबाट निस्किहालेँ म सिधै। अब त्यहाँ माथि राम्रो बाटो भएको ठाउँमा गएर भेटौँला त। ल हाम्रो चाहिँ अब यहाँ फाइनल्ली पिच भएको बाटो चाहिँ सुरु भइसक्यो है। पिच चाहिँ अब यस्तै यही हो, पिच चाहिँ गर्न चाहिँ गऱ्यो, अब ठिकै छ यतिको भयो नि अहिलेको लागि। त्यो पनि अस्ति पहिरोले गर्दा बिगारेको त्यो पनि सरेको छैन। झन् यहाँ माथि यस्तो खत्तम छ गाउँमा यस्तो खत्तम छ बाटो झन् माथिपट्टि। ओहो हो, यहाँ हेर्नु न ल, यहाँ हेर्नु न, यहाँ अस्ति नैको पहिरो अहिलेसम्म उठाएको छैन, यस्तो छ, व्यवस्थितै छैन कि भनौँ न, मतलबै छैन यो नगरपालिका। यिनीहरू आफ्नै दुनियाँमा रमाइलो होला, यहाँ आफूले गरेको विकासहरूमा केही अवरोध आयो कि आएन भनेर हेर्नु पनि छैन यिनीहरूलाई। के भन्नु, यस्तै हो भनेर मात्रै लाँदैन हामीले होइन। यिनीहरूले अब ठिकै छ बाटो यस्तो भए। ओ झरी आइरहेको चिक्ने सेवा ठाउँमा यहाँ भयो यस्तो खतम छ बाटो, कहिले हेर्नु नि। फाइनली है हामी चाहिँ यहाँ काठढुङ्गा परिसक्यौँ। काठढुङ्गा चेकपोस्ट यो चाहिँ धादिङ र काठमाडौँको सिमानाको चेकपोस्ट हो। यहाँ चाहिँ खतरै चेकिङ हुन्छ क्या। आउने धादिङबाट काठमाडौँ जाने सबै गाडीहरूको डबलै चेकिङ हुन्छ यहाँ चाहिँ। विक्रम दाइ हो कि होइन होइन है। हामी चाहिँ अब यहाँ काठमाडौँतिर छिर्यौँ। फाइनली है हामी चाहिँ यहाँ कालीमाटी चोक आइसक्यौँ। अनि यहाँबाट एउटा सानो छोडिदिउँ यहाँ। त्यसपछि हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। कता जाने फिक्स पनि छैन है। गाउँ यति टाढो के जानु, लु लाग्दै झ्याउ छ। खै यहाँ पार्किङ त बन्द थियो। अब यहाँ फोन गरौँ न, यहाँ पार्किङ यहीँ छेउमा छ, फोन गर्नु त।
बोल्नु त छोरो मान्छे पनि बोलेको थियो त है।
हो केटा मान्छे लाग्यो मलाई त।
अँ
त्यहाँ जाने मिल्छ मिल्दैन? राइट जानु तर मिल्ने कि नमिल्ने? तल गएर घुमेर आउनु पर्ने हो कि?
हुन्छ होला।
ए राइट जानु मिल्दैन रहेछ।
जाँडो गइलु
खै जानु मिल्छ मिल्दैन? मिल्छ मिल्छ भन्नुभयो कि नमिल्दैन भन्नुभयो? आइदियो है हामी चाहिँ ल यहाँ कालीमाटीमा।
फेरि अहिले बिना बोकेर माथिने रोकेर 1500 फाइन हालिदियो भने।
खनाल हुन्छ, त्यो भएर सोधेर मात्रै हिँड्नु पऱ्यो नि यस्तोमा। हुँदैन भनेर छ, त्यो भएर मैले ट्राफिक सरलाई सोधेर मात्रै हिँडेँ नि त। त्यही भएर सोधेर हिँडौँ, यसो भए चाहिँ एकछिन पनि खाइन्छ नि त। ल हामी चाहिँ यहाँ कालीमाटीमा काम सकेर अब घर त यतिखेर के जानु, म पनि विरक्त लाग्दछ, सुन्ने छ पुरै। अब यसो हामी चाहिँ डाँडातिर यसो हावा खान जान्छौँ, फ्रेस हुन, अनि त्यहाँतिर खाजासाजा खाएर हामी अनि है त ल उता डाँडातिर गएर भेटौँला है त। हामी चाहिँ ल जाँदैछ भाइको भिडियोमा बोला के
ए
बाटो चाहिँ खाली खाली नै छ, प्रायः गइरहेको छैन सानो भएर त खाली नै छ बाटो, तर खाली भए पनि धेरै कुदाउनु पनि होइन, हावा आइरहेको हुन्छ कुदेको कुदाउने। अलिअलि मान्छेहरू चाहिँ छ। एक लेनको बाटो छ, त्यो भएर कुदाउनु हुन्न क्या यस्तो बाटोमा।
है सिधै यहाँ बस्ने हो र? बस्ने भए बस्थ्यौँ, म त माथि जाउँ भन्ने सिधै। चाहिँ यहाँ टक्क हिँड्न आएको थियौँ, एकछिन यहाँ खाजासाजा खाँदैछौँ है। यहाँ चटपटी खाँदैछौँ हामी। दाइले यहाँ पिरो भयो जस्तो छ दाइलाई। दाइ र म मात्र आयो फेरि यहाँ काम परेर त्यत्तिकै आइदिइहालेँ। हामी चाहिँ खाजासाजा खाएर अब घरतिर लाग्यौँ इन्द्रथान माथिबाट। अब बेलुका 4 पनि भइसक्यो नि त, फेरि घर जान अँध्यारै हुन्छ पुरै। दाइ र म चाहिँ खाजासाजा खाएर अब घरतिर लाग्यौँ। बस्ने पनि गएर अहिले बस्नु पऱ्यो एकछिन, फेरि अँध्यारो भएपछि कहाँ बस्नु, तल गएर भेटौँ है। फाइनली केटा हो, हामी चाहिँ यहाँ काम सकेर अब एकछिन मासतिर जान लाग्यो हिँड्दै दाइ र म। दाइ चाहिँ यहाँ अगाडि हुनुहुन्छ है। भ्यू चाहिँ बबाल आइरहेको है, तर ठ्याक्क घाम डुब्ने बेला भएर सनसेटको है। म एक भ्यू देखाउँछु है त हाम्रो गाउँबाट देखिने। वाह राइट, ल यही हो है हाम्रो गाउँबाट, तर बाबालाई देखिन्छ भ्यू देखिन चाहिँ। यहाँ दाइले काफल कफी टिपेको थियो, कफी खाउँ है।
माथि माट्न थालिसक्यो।
ल हामी चाहिँ यहाँ रमेश दाई भाटा आयौँ है।
सुनिल दाइले माट्न थालिसक्यो।
यहाँ दाइलाई होइन, दाइ पसलमा भने यहीँ रहेछ, बिराली खेलाएर बसिरहेको दाइ यहाँ। त्यही हो, यहाँ हाम्रो अनिल दाइ छ पछाडि चाहिँ। कस्तो देख्यो यार,
उतापट्टि भन्दा हामी यतापट्टि राम्रो आउँछौँ।
यता भ्यू राम्रो देखिरहेको।
अब सबै त्यसै कारणले
हामी
यहाँ अनि ठुलोबाबुले कुखुरा खोज्दैरहेको, कुखुरा खानिदिनुलाई दाइलाई।
सानो छैन धन्न,
ठुलोबाउले नभने क्या, ठुलोबाउले कुखुरा नभने पुरै ठुलोबाउले खुत्लाइरह भन्छ।
सानो भए ओ
यहाँबाट झन् बबाल भ्यू देखियो है त।
ठुलोबाउले कुखुरा खुत्लाउँछन् भनेपछि ठुलोबाउले खुत्लाइरहेछ।
बिल्ले भाइ चाहिँ यहाँ पानी थापिरह, उमेश भाइ हाम्रो। रेकर्डै भएन,
यो सब भेटा वार्ताहरू हो कि यिनीहरू
पड्क्यो है, पड्किने चाहिँ है, भेटाएकै बारो त होइन।
भेटा वार्ता। देखाउ न यता त्यो बड्कोलो सडक सब देखाउ न, अनि पो भाइरल हुन्छ त।
बाह्र पड्कल त के देखाउनु त नि। ल तपाईँ खाने भए चाहिँ भन्नु है, म टिपेर हालिदिन्छु म सिधै।
ए अरूको यत्रो छर हुन्छ अरू लुवा।
यो चाहिँ हाइडोज हुन्छ के, यो चाहिँ बिरुवालाई सिधै हाइडोज हो के,
यो ननिकाल्ने पानी, यो ननिकाल्ने पानी, पानी मात्रै अलि हाइटबाट गर न, त्यो धर्र र धारा मात्रै गएको पछाडिबाट खिच्नु हुन्छ नि।
हाइडोज ऊ नगर्नु न। ल ल ल ल नगर्नु नगर्नु। ल खतराको त यार। ओहो भयो भयो छोडिदिनु। अच्छा अहिले पानी पऱ्यो भन्नु अहिले। ल ल ल आफ्नै लुगा भिज्यो अनि ऊ।
ठिक भयो, बल्लमा हातमा काइत भयो। बेसनको पौडी
नगर्नु। ल हेर उतपट्याङ काम गरेँ।
बाबु ल खबर बाबु
हजुर
हजुर
फोटो खिच्या,
यहाँ केटाहरूले बारुद पड्काएर यहाँ कानै टिन्नै बनाइदिइसक्यो भने पुरै।
फोटो चाहिँ यो यसो कस्तो यसमा जस्तै क्वालिटी दिन्छ त्यसमा नि।
कस्तो यहीँ राख्न मैले
राम्रो दिन्छ। यहाँ बारुद पड्काउने काम भइरहेछ। अनिस भाइ के छ, ठिक छ?
भाइले गिटार लिएर आएन यसपालि चाहिँ?
छ त भित्र
खै ल्याउ न, पड्काइदिउँ गिटार पनि, पड्काइदिउँ रे बजाइदिउँ।
ल फ्यासै भयो पड्किने कि भनेर यहाँ बारुद पड्काउने काम भइरहेको पुरै।
गिटार
ल कहाँ बिचमा पड्का, यहाँ बारुद पड्का पड्कै छ होइन त बिले भाइ?
कहाँ त्यो टाइम दिइरहन्छ त होइन, सिधै हो नि त हामी त।
रमाइलो भइरहेको नि तँलाई। अलिक बेलुका हुनुपर्छ झन् होइन, त्यसपछि चाहिँ बारुद पड्का खतरा देखिन्छ कि। अहिले अब दिउँसो छ नि त के देखिनु र। ल ह्याप्पी बर्थडे सिकाइदिनु त।
यो के खिच्छ ह्याप्पी बर्थडे यत्तिकै बच्चा अब। लु त कसरी रे,
तल हुन्छ,
झन्डै ह्याप्पी बर्थडे, झन्डै ह्याप्पी बर्थडे भएको सेम टु you मात्र भएछ।
तर मलाई त्यस्तो पुरै त आउँदैन, हल्का मात्र। Same to you.
मलाई त ऊ चाहिँ आउँछ।
हजुर टेम कि टेम
के कुरा
यो पाल चाहिँ किन राखे यो?
यो नराखी,
त्यो त्यहाँ यसो गीत ल
त्यो नराखिदियो भने गिटारै बज्दैन नि।
यहाँबाट
के पो राख्न?
हेलो, अब जान्ला।
जाने त्यही ह्याप्पी बर्थडेमा हो।
खै
ल पर्सि 7 गते बिहान 5 बजी बेलुकासम्म ह्याप्पी बर्थडे बजाउने त्यहाँ मेरो बर्थडे दिन
अनि 7 बजी
कहिले बर्थडे?
पर्सि।
अनि मेरो बर्थडे आउँदैछ भने टिकट आफैले हालिसक्यो अनि।
भोलिपल्ट कहाँ बसेर बजाउने?
यो होइन ठ्याक्कै मेरो घर बोलाउने, ठ्याक्कै बजाउनेलाई मात्रै बोलाउने कि बजाइरहन्छ नि, ह्याप्पी बर्थडे बजाइरहन्छ नि, पछि
बोक्यो नि त्यही उठाएर सबले हेला
अनि यसो अब यो गाउँ पनि सुन्नु पऱ्यो, पल्लो गाउँ सुन्नु पऱ्यो, खुल्ला राखेर बजाउनु
पछि हिँड्छ नि।
मेन ठ्याक्क राति 12 बजीदेखि नै।
ठुलो
ट्याक्क बेलुका 12 बजे पछि सुरु हुन्छ नि त होइन?
ठुलो उफर जोडेर हो कि हजुर ड्याङ।
ल बजा बजा बजा।
छिटो
के
ह्याप्पी बर्थडे।
पऱ्यो। कति यसको
6000 किन सिङ्गोको लागि किने हो कि नत्र महँगो त 13, 14, 14, 15 हजार पर्छ है, महँगो पर्छ नि।
डमहरू बजाउ न, के बजाउनु अब,
महँगो नि पाउँछ।
50-60 हजार
चिक्क कट्यो।
अलि ठुलो बजा।
धन्न ह्याप्पी बर्थडे भन्यो त
उयो गइसकेपछि यो तारै
चुडिन जस्तो तार त ऊ त्यहाँ है।
कस्तो हेर्नु पऱ्यो होला त नि।
ल फेरि फेरि
आँ तिमीलाई बजाउ न,
त्यो चुड्यो भने त फेरि अनुहार सनुहार काटिन्छ नि।
आ चिम्लेर रे आँखा हेर त यहाँ छुट्टिन्छ।
उयो तार यस्तो भएर छ, मेरो घर जस्तो तार
त्यो तार फेर्ने बेला भइसक्यो। त्यो तार गयो
कुन तार बाबु?
हो त्यो।
भने त, त्यो चुड्यो भने त आँखामा फ्यालिदिन्छ नि पुरै।
यो यहीँ छ,
डी हो यो, चुडिँदैन, दुईटा हुन्छ यसमा, भित्र एउटा।
यो यसो कभर मात्र हो कि।
आँखा हेरेर त छुट्टिन्छ भन्ने ए होइन होला के हो भन्ने हाल्यो क्या, बिच बिचमा काट्दै।
अँ
ल भाइ मसँग छ कि? अँ भाइ अनिल भाइ, यस्तो तार मसँग छ कि घर?
हजुर
के चाहिँ सिमी रोप्न त
हो।
हिरालालाई पुरै लहरा दिन राख्यो नि।
अब कत्रो हाल्ने उयो ऊ मकैको डाँठ, अब कत्रो हाल्ने उयो ऊ मकैको डाँठ।
पास।
ल यता बाख्रा मामा
खोइ त फोटो खिच्नु कसको हेर्ने?
यता भिडियो गर्ने हो अनि मामा यसरी हेर्नु न, यसरी देख्छ तपाईँलाई, तपाईँ देखिरहेको पुरै।
मामा चाहिँ हो। ल अब भयो।
मलाई देखिहाल्छ नि, यताबाट देखिहाल्नु पऱ्यो।
यो स्क्रिन अफ भइरहेको है। यहाँ चाहिँ हाम्रो दाइले यहाँ गिटार बजाउनु पुरै। कुन चाहिँ टोन हो यो?
यो ताले माले
एबिसी
ताले माले रे।
यो ब्याग चाहिँ किन्नु पऱ्यो कि अर्को
तालमा नमिल्ने
किन छ त मसँग यो
जोतकोमा यो तुना मात्र
एउटा ह्याप्पी बर्थडे
ल्याइदिइहाल्छु।
किन ब्याग किन यहाँ सुत्ताली बाँध्ने, यहाँनिर सुत्ताली बाँध्ने बोकेर नि।
पर्सिको लागि आजै प्र्याक्टिस हान्नु नि त। ओ अनि दाइ पर्सि 7 गतेको लागि आजै प्र्याक्टिस हान्नु नि त। अँ यहाँ सबै छ फेरि
गिटार बोक्दाखेरि पुरै भइसन्छ होला, गिटारको चाकले पुरै।
ए यस्तो भिडियो बनाउनु बाबु, त्यो हाँसे हाँसे गर्छ माछाले गर्नु
यहाँ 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 यहीँ छु,
यहाँ
यहीँ छु। सम यहाँ आउन, यहाँ आउन, यहाँ आउन। ल ल ल कहाँ सौरभ भाइ यहाँ आऊ त।
हाँसे हाँसे।
यो केटीले क्या बवाल गाउँछ नि।
छोड न।
केटाहरूले चङ्गा उडाउनु भयो यहाँ बेला न कुबेला। ओहो उड्यो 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 उड्यो। ल ल ल ल कहाँ कहाँ चङ्गा छोडेर फेरि अनि उडेन छोडिदियो चङ्गै।
को त्यो अनिल हो?
होइन है। सो त्यही हो, म चाहिँ अब भिडियो इन्ड गरिदिन्छु है, किनभने बेलुका भइसक्यो नि त, केही पनि राम्रो देखाएको छैन है, हेर्न सक्नुहुन्छ। सो भिडियो समय हेर्नुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है। ल भोलि भेटौँ ल अब।